आज हामी जाँदैछौँ झुमर। यता नेपाल र यता इन्डिया रहेछ। राम्रो लाग्यो, धन्यवाद। Hello everyone, welcome back to my new vlog. आज हामी जाँदैछौँ भैरवा, किनभने अहिले भिडियो हेरेपछि आफै थाहा पाइहाल्नुहुनेछ। म र मम्मी कहाँ जानुभयो? अनि उता चाहिँ एउटा दिदी हुनुहुन्छ। हजुर,
कहाँसम्मको यात्रा हो?
भैरवासम्म। अनि मम्मी र म जाँदैछौँ, उता दिदी आउँदै हुनुहुन्छ। अनि हामी ट्राफिक चोकबाट जाने हो। केही भन्नुहुन्छ?
के को लागि जाने हो त बजार?
के को लागि अहिले भिडियो हेर्दै गएपछि थाहा भइहाल्छ नि। यो चाहिँ नाङ्लो तिनाउ पुल, तिनाउ खोला। अहिले चाहिँ बिहानको 9 बजे छ, त्यही भएर पुरै सुनसान छ। अहिले 11 बजेपछि पुरै भिड हुन्छ। आम्मा, अहिले कुनै दोकानै खुलेको छैन। बिहान नि यत्तिकै त भिडै हो, भनेपछि दिउँसो झन् कति भिड हुन्छ। आम्मामा, यस्तो सुनसान छ, यो सटरहरू पुरै खुले छैन कुनै नि। हेलो, हामी चाहिँ अहिले बसमा आयौँ। अनि यो ट्राफिक चोक, यो दुर्गा मन्दिर हो न। रातिमा यस्तो दामी देखिन्छ यो मन्दिर। लाइट हुँदा अर्कै अर्कै कलर बल्छ क्या। यहाँबाट पोखरा जाने गाडी लाग्छ, यो वातावरणको गाडी, पुरै गणपति मिष्ठान भण्डार,
हामी त्यसमा अनि पछाडि हस्पिटल लाइनमा
यो लुम्बिनी हस्पिटल। अनि चाहिँ के बनाउनु लागेको भएर लिएर आएको यो उतापट्टि त बिल्डिङ बनाउनु लाग्यो।
अगाडि हामीभन्दा अगाडि
ए, हामीसँग आएको दिदी त अर्को बसमा चढेर जानुभएछ क्या, हामी ढिला आएर। यो चाहिँ टावर ऊ हो, त्यसको बनाउनु लाग्यो के, टावर देखाउँछ हौ। ए हो, त्यसैको लागि लिएर आएको यो टावर। छ्या, कस्तो गाडी छिरेको। अरे यहाँ आकाशे पुल, त्यो झरेको हेर्न लागेको, त्यो विङ्गरले छेकिदियो पुरै। यो गाडी फेरि रोकी रोकी जान्छ भने। Butwal bus park, Kathmandu, Bhairahawa, Pokhara जहाँ पनि जाने गाडी लाग्छ यहाँबाट चाहिँ। Hello guys,
गएको देख्छु।
hello guys, ओ guys,
ए बोलिदेऊ न।
ए हजुर, यो भैरवा आँखा हस्पिटल कहाँ हो त? आँखा हस्पिटल ए यहीँ त रहेछ नि। हामी चाहिँ आएको अहिले फरेना बजार। यहाँ चाहिँ एकदम सस्तोमा राम्रो राम्रो सामानहरू बेच्छ कि, अनि त्यही भएर हामी यहीँ आएको। यहीँसम्म मात्र हुन्छ फेरि अटो ल्याउने, यहाँबाट उता चाहिँ जानै दिन्न। त्यो सब यताबाट जान्छन् पुरै खाली खाली भएर, उताबाट आउँछन् पुरै झोला भरि भरि भएर आउँछन्। अहिले पुलिसहरू चेकिङ हुन्छ धेरै ल्यायो भने त। फेरि बजार लाउन सुरु छ यहाँ। यहाँ चाहिँ लगाइसक्यो
उठ्छ यहाँबाट लाँदा त झिलिङ्ग।
के अँ के पुरै हेर्नु है, बोरामा लिएर आएको सामान।
8 बजे 9 बजे यहाँ आउनुपर्छ लाग्छ धेरै
8 बजे त हो के अरे हिँडेको।
गाडीले त बिताउने के।
आज धनतेरस लिएर कुच्चोहरू राखेको, धान पाकेर पुरै पहेँलो भइसकेछ।
फेर्ने हो दिदीले।
अँ के
त्यो भिड घाम ए मेरा त। यहाँ चाहिँ चेकिङ हुन्छ कि पुरै धेरै सामान ल्यायो भने।
चेक गरिरह भाइ,
गर्मी भयो केटाकेटी सिधैन हुन।
त्यति थोरै सामान पनि के चेक गरेको होला?
सबै
चाडपर्वमा यस्तै गर्छन्, के पाइक हुन्छ।
ला हामी त दुईटा ठुलो झोला ल्याए म चाहिँ।
त गर्नु पर्यो कि अहिले उता गएर पानी।
गाइज, के अरे सङ्गीताले भिडियो बनाइरहनु भयो।
हो सङ्गीता होइन हौ, सन्जिता। मेरो सन्जिता
ए सन्जिता।
कस्तो नाम बिर्सेको। बुद्ध भगवान सुकेखान बिचरा। के गरेर बनाएको कि त्यो मूर्ति पनि अलिक राम्रो बनाइदिनु नि, यस्तो नि बनाउँछन्। पुरै धानबारी। यहाँ चाहिँ पटेकाहरू ल्याउन नपाइने रहेछ। अनि पटेका लिएर आउँदाखेरि चाहिँ दुईवटा भयो नि, एउटा चाहिँ राखिदिनु रहेछ फेरि बन्द गरेर। ए के हो बोल्न नि आउन्न क्या, एउटा चाहिँ समातिदिनु रहेछ क्या। राइट, यो पनि बजार गर्न आएको क्या। यहाँ चाहिँ पटेकाहरू ल्यायो भने छोपिदिनु रहेछ क्या। अनि ऊ हेर्नु यता त पुरै खाली गएन, उता त भरेर राखन्।
यहाँ सामान किन्न आउनु भन्दा नि हेर्न मजा आउनु।
हेर्न मजा आउँछ क्या। अझ चेकिङमा आएको होइन त्यो सामानहरू के पुरै यति त थियो नि त्यो पटेका, त्यही पनि समातिदियो क्या बिचरा, लाने दिएन। हामीले पनि पटेका ल्याउने त विचार थियो कि अब नलिने है।
उतै।
यो चाहिँ के हो यो फल
यो चिनिनस्
के हो र?
कोही ए के अरे उस के
डमरा होइन?
ए मान्छे त त्यत्रो त्यत्रो भाँडा लिएर गए, हेर्नु त कत्रो भाँडा हो खै।
ओ हेर त, ए आज धनतेरस हो नि त, त्यही भएर। बुद्ध भगवान, शिव भगवान, पोखरी। त्यही हो फरेना, फरेनी, फरेनी भन्ने रहेछ नि होइन यसलाई।
अरे नि।
फरेनी, फरेनी बजार, फरेनी, सब फरेनी हिँड्ने।
हेलो गाइस, आज हामी खरेनी बजार इन्डिया
यो इन्डियामा पर्छ कि नेपालमा? ए हामी त सपिङ गर्न नि विदेश आउँछौँ है।
फुल कटेसी हो क्या
ए यो पुलकटेसी इन्डिया। ल अब हामी इन्डिया प्रवेश गर्दैछौँ सबै भएर। यो चाहिँ बिचको बोर्डर।
यहाँदेखि यता इन्डिया
ल अब इन्डिया आएमै इन्डिया।
भयो नि। अब त्यहाँसम्म नेपाली पुलिस नै छन् के होइन, तर यता यो यता पाखा इन्डियन पुलिस पनि छन् नि त।
ए उतापट्टि होला नि फेरि।
यो पनि अहिले नेपालै हो, यता पाखा हो कि
ए यता नेपाल अरे, यता इन्डिया रहेछ।
जति जति नेपाल हो त्यता नेपाली पुलिसै बसे होइन, इन्डियातिर इन्डियन बसे।
अँ ए यहाँ चाहिँ इन्डिया पुलिस। कस्तो बुढो बुढो पनि खान् भाइ इन्डियन पुलिस। भिड। मिठाई पनि रहेछ,
हो यो लाने हो यो।
बिग्रेन
कसरी रहेछ यो? 300 यो 300 रुपियाँ किलो।
मिक्सलाई 300 अरे। अहिले जाँदा लगौँलाहरू, अहिले त पच्किन्छ पुरै। कपडाहरू जे पनि छ क्या, जे पनि आइटम। त्यसरी झिक्ने रहेछ हौ गाइज। खान मनै लागेन। किनौँ कि भन्ने विचार थियो, अब त मन लागेन। यो चाहिँ सबै 150 आउँछ कि यो ठुलो।
यस्तो हामीले मिठो मान्ने खाने अन्त
नसेक्नु न।
के को गुलियो हो यस्तो? त्यही मिठाई हो के?
रसबरी ना नलग्ने रसबरी त। अस्ति हामी यो लाइनमा आएर रहेछौँ होइन तिहारको झिलो। ओ कति दामी है यो झुमर। यो 550।
यता पनि।
100 रुपियाँ अरे। फरेनाको बजारमा
फरेनाको बजारमा
मम्मी र म कहाँ जानुभयो? आशिका तामाङ दिदी, रितु दिदी कहाँ गइन्? रितु नानी हेलो भन। अब बजार गरेर नि भ्याइयो। अब बजार गरेर लास्ट यहीँ चप्पलमा। दिदी दिदी
ए ओइ
द कता हो कता?
यता बजार, जुत्ता बजार।
मम्मीले त्यहाँ बोक्नु हा, अर्को टिम हाम्रो त्यहाँ हुनुहुन्छ, सब बोरा बोक्दै गएन। सब काल। ए
ल्याउने गरेको थिएँ मेरो छोरीले।
अघि किन गइन र?
अघि नै राम्रो थिएन।
थकै लारे सबै रेस्ट।
अलिक कलेजी भए त हुन्थ्यो, राम्रो।
सपिङ गरेर गर्मी भयो।
गर्मी मात्रै होइन यहाँ।
हामी सबै हामी दिदीहरू नि सब अब भ्याइयो। अब फरेना बजारबाट घर जान लाग्यो। अब यहाँबाट जान्छौँ भैरवा। यहाँबाट अब अटोमा जान्छौँ अनि त्यहाँबाट हामी जान्छौँ बसमा बुटवल। ल आजको भिडियो यति नै। के कस्तो लाग्यो? राम्रो लाग्यो के गर्ने अरे? लाइक कमेन्ट सब्सक्राइब।
राम्रो लाग्यो भने।
राम्रो लाग्यो धन्यवाद अरे। ल बाई बाई। परी हेलो बाई गरिदेऊ फरेनी बजारलाई।
चाहिँ मतलब फुटबलको गाडीसँग हुन्छ।
हजुर फरेना बजारलाई बाई बाई। अब बुटवललाई हाई हाई। सब यतै नजिक नजिक बस्नु फाइदा के बरु है, मन लाग्दा।
होइन, पहिला भित्र कोठामा त।
त्यहाँ हेर्नु है अब नुनको पुरा उस छ, नुन आयोडिन नुन। अहिले त बिल्डिङ बनाइदिइसकेछ। हेर त नुन
नुन हेर, नुन हो दाइ, नुन कति धेरै हो। नुन हेर, नुन यही कम्पनी रहेछ यहीँ नुनको पाकेट बनाउने।
पुरै फ्याक्ट्री रहेछ। अँ के।
अँ।